खालको भन्छ हाम्रो पारा आए पो होइन
पारा चाहिँ आउँदैन
यहाँ फोटो मात्रै होइन,
बडा राख्दा त है।
त्यही त।
के
एक फोटो भिडियो जे गर्दा पनि हुन्छ नि, मेमोरिजको लागि।
भेना नेपाली जान्दैन सिकाउँदै कहिले कमी नहोस् भन्ने आशीर्वाद दिएँ मेरो।
हुन्छ।
त्यसो त भन्नु त
फेरि अब क्यामेरा तल लानुपर्छ र बहिनी, यतापट्टि हान।
फेरि फेरि
ए खै के हुँदैछ हुँदैछ नि।
कस्तो पारेको क्यामेरा चाहिँ
अघि तेरो ढाड आयो भने
भेनाले बरु याद गरिदिन्छ सबै।
भेनामा पर्फेक्ट बनाइसकेको छु नि त।
गाली खाँदा खाँदा रे।
ए मेरो भेना, भेनालाई त अब म के आशीर्वाद दिनु है सानोमा।
अब आशीर्वाद
हजुर, आशीर्वाद
सबभन्दा ठुलो
मनमा चाहिँ राम्रो दिनु न, अब
भनेको
चाहिँ हो भेनाको स्वास्थ्य एकदमै
पारा बडाले जस्तो त आउँदैन है।
नाच्नु त एकछिन,
राम्रो होस् हो, स्वास्थ्य हो सबभन्दा ठुलो होइन,
यत्रो अन्डा निकाल्दै होला अहिले यहाँ खिच्यो
स्वास्थ्य राम्रो छ भने सबै कुरा होइन सबै ठिक हुन्छ।
होइन। बुहारीकोबाट त ठिकै छ, विशालले नि
त्यहाँदेखि परिवार राम्रो भएर तिन प्रकारको झै झगडा नहोस् घरमा
यो त कसको फोन चाहिँ राख्यो अन? म त फुलहरू राख्नु पनि बिर्सेछु
भन्दै आशीर्वाद दिएँ ल।
एकैछिन एकैछिन भाइ, त्यहाँनिर
भेना त अब पछाडि
ठिक छ।
त्यो
यहाँ बस्नु त भाइ र बुहारी पनि यहाँ बसेपछि चारजना
होइन होइन एकैछिन होइन, तिमी अलिकति यता मात्रै बस त भाइ।
कहाँ?
अँ बस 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 बस, होइन होइन,
यहाँ बस्नु।
यहाँ
लु बुहारी आउनु।
आउनु त आउँछु कि नाना, यहाँनिर आशीर्वाद दिनु।
के अरे फुल मात्रै दिनु है, होइन
होइन होइन, यो त होइन
होइन होइन
फुल मात्रै दिनु, फुल
होइन होइन, यो त
फुल त होइन, फुल त हो
नै फुल मात्रै दिनु, फुल मात्रै
होइन होइन
त्यो,
दिनु है।
होइन,
फुल पुरा महँगो छ,
टिका लगाएँ मैले, फुल मात्रै दिनु नै
होइन
यो चाहिँ दस्तुर हो नि त, 10 रुपियाँ भए पनि
नै होस्, फुलमा दस फुल मात्रै भए
कागजले चेपेको
होइन,
फुल मात्रै दिँदा हुन्छ भाइ, होस्।
फुललाई
होइन
फुल
होइन, फुल मात्रै
होइन, म
मात्रै दि, फुल मात्रै दि,
फुल मात्रै
त रिसाउँछु नि फेरि।
फुल मात्रै दि, फुल मात्रै
होइन होइन
भिडियो खिच्दियो ल।
दि क्या।
होइन, म त रिसाउँछु नि फेरि।
त्यो फुल चाहिँ नि कागजले चेपेकोमा क्या
आमा भगवान्, हेर्नु नि टिका लगाइदियो तिमी खुसी, फुल मात्रै
यो 10 होइन होइन
होइन, त्यहाँ त्यो दस्तुर हो त्यो
दिँदा हुन्छ क्या बुहारी? यतिका फुल मात्रै दिँदा हुन्छ क्या।
होइन त्यहाँनिर
होइन होइन, यो त हो नि त दस्तुर हो त।
दस्तुर हो त्यो।
बस्नु एउटा फोटो खिचौँ न।
पापाले भए पनि यसरी हो गर्नुहुन्थ्यो।
त्यही त होइन पापा त काका
पापा पाउनुहुन्छ नि आमाले।
कस्तो
दोकानले साह्रै डिस्टर्ब गर्छ नि त दसैँमा त हो, मजै आउँदैन।
ए दसैँमा।
कुछ तो बोलो, कुछ तो बोलो।
मिठो भएछ।
ए भिडियो बनाउँदैछ, मिठो भएछ रोजी बुहारीले बनाएको,
थक्यो।
धन्यवाद नाना।
हाम्रो सेजु होइन, आमामामा कस्तो ठुलो ठुली।
आलुदम झन् दामी भएछ। ह्यान्ड वास गरेर आयो।
यो जामहरू र नराम्रो नि साह्रै दसैँको टाइमतिर चाहिँ
ममा म कपाल बाँधिहाल्छु।
कपाल किन छोटो काटेको?
छोटो काटेको ममा,
सजिलो
किन?
सजिलो।
तर ठिकै हो।
सजिलो हुन्छ नि। अन्त मेरो बहिनीले पनि त सजिलो हुन्छ अरे, सुकाइरहनु टाइम लाग्दैन अरे, त्यस्तै गर्छ खालि।
मेरो भान्जी सेजु
कहिलेदेखि जामा लाउनु थालेको भनेको अहिले जस्तो लाग्छ।
अनि है
हिजो होला
अहिले लाउँछ ल त।
मामा लगाउँदैन।
एकताल चाहिँ लगाएको देखेको थियो है सानोमा।
मेरो भान्जी सेजु आमाबाट धेरै धेरै आशीर्वाद।
नानाको छेउमा बस्छ न।
अहिले त पढिसक्यो, अब के भन्छ काम गर्दैछ होइन, राम्रो काम गर्नु, बाटोघाटो कुद्दा दुर्घटना नहोस्, बिमारी नहोस्, धेरै धेरै पैसा कमाउनु ल।
हजुर
हुन्छ मामा।
औ काका आउनुहोस्।
एउटा छोटो आशीर्वाद तर एकदम के भन्छ
सक्यो।
छोटो मिठो।
छोटो मिठो तर डरलाग्दो पावरफुल,
नानाको छेउमा बस एकछिन, यहाँ बस नानाको छेउमा।
पावरफुल आशीर्वाद हुन्छ। तर कोपास त बडबडाउनु सक्दिनँ।
भुइँको बा टिका लगाउनु बाँकी छ मामा तल।
है
1 लाख दिन्छु भन्यो भने पनि आउँदैन बडाले जस्तो हामीलाई त।
ए के माइजू, हो माइजू, माइजू ज्यू।
ल आशीर्वाद ल।
अन्सु त हेर्दा हेर्दा कत्रो भइसक्यो नि।
कति दिन छुट्टी छ?
छैन मम्मा, अब मिरिक जाने त्यहाँदेखि फर्किहाल्ने म त। एक हप्ता भोलिसम्म छुट्टी छ।
तिमी चाहिँ फर्किहाल्ने, मम्मीहरूलाई छोडेर एक्लै जाने?
एक्लै जाने ममा।
ए
म कहाँ मम्मीहरूलाई पर्खिरहेको भने चाहिँ उनीहरू त एक हप्ता अझै बस्छ होला।
ऊ त कस्तो छिट्टो मिठो खालको छ नि, जे कुरामा पनि नि राइट नि।
अप्पै हाम्रो भान्जी चाहिँ एकदम ठिक छ बरु।
फेरि फेरि छोटो टाइममा सबै भ्याउँछ उसले, बोल्नुहरू पनि हो, सबै कुरा भ्याउँछ।
माइजू छिटो छिटो हो नि त, उता गएपछि हराउने अनि फेरि सबले त्यही भन्छ, उता गएपछि हराउने।
अँ
भ्याउँदै भ्याउँदैन ममा, अनि उता गएपछि के गर्नु नि?
भेट्नु चाहिँ सबैलाई भेट्छ है,
जाउँ खाना पनि पस्किदिन्छु अब, भोक
हुन्छ।
है भेट्नु सबैलाई भेट्छ हो।
लाग्यो होला नि।
मिठो मिठो गडाक गुडुक।
गयो भने सक्यो भने है।
बुझ्छ नि।
भाइजू, म त माम त खाँदिनँ हौ।